Come on, fancy आउँदा धेरै नै फ्यान्सी भयो जस्तो छ। But again, अब चाहिँ हामी अलिकति सिरियस हौँ, अलिकति क्वेसन एन्ड आन्सर, अलिकति पोइन्ट्सहरू गेमतर्फ लागौँ। उहाँले पिक गर्नुभएको छ,
Very fine, thank you. So you should not be nervous, okay? हाम्रो contestant number 1 र 2 ले, so might be because of nervousness, so they have not completed their answer. So be calm. यहाँ के आत्तिनु पर्दैन, तपाईँहरूले चाहिँ आन्सर चाहिँ एकदमै सोचेर एकदमै शान्त भएर दिनु होला। Okay. Okay, now your question is, what steps would you take to protect your culture and civilization? So म नेपालीमा पनि भन्न गइरहेकी छु, तपाईँले आफ्नो संस्कृति र सभ्यताको संरक्षण कसरी गर्नुहुन्छ? I repeat my question.
व्यक्त गर्दै मेरो विचार। संस्कृति पुर्खादेखि चलिआएको संस्कृति मानिराख्नुपर्छ। विदेशी संस्कृतिले गर्दा नेपाली संस्कृतिमा नराम्रो असर पर्दै गएको छ। त्यसैले विदेशी संस्कृति नमानिकन नेपाली संस्कृति मान्नुपर्छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू लगाए अन्य कार्यक्रम, जनचेतना कार्यक्रमहरूमा सञ्चार सभ्यताको संरक्षण गर्नुपर्छ। धन्यवाद।
उहाँले पिक गर्नुभएको छ Miss Anjana Sunuwar.
Thank you. Little bit nervous.
Nervous हुनुहुन्छ? Be confident, okay?
Okay, ma'am.
And why do you think it will help you to win? अब नेपालीमा है, तपाईँलाई आफूलाई भएको कुन गुण वा विशेषताको यस प्रतियोगिताको विजेता बन्न सक्छु जस्तो लाग्छ र किन?
सम्मान व्यक्त गर्दै मेरो विचार। कोही पनि मानिसमा सम्पूर्ण गुण हुँदैन, ममा पनि पुरा गुण नहोला, तर मेरो हौसला र आत्मविश्वासले गर्दा म यस प्रतियोगिताको विजेता बन्छु जस्तो लाग्छ। धन्यवाद।
Fine, thank you. Okay, nervous हुनुहुन्छ?
Little bit.
Little bit. So you should not be nervous. So just take a deep breath, okay? तपाईँले Nepalese education system लाई यस नेपाली शिक्षा प्रणालीलाई तपाईँले के भन्न चाहनुहुन्छ? हामी विद्यालय जान्छौँ, हो कि होइन? We go to school, we read, then we go to the colleges. So what do you want?
प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो विचार। नेपालका
Hello, sir.
कस्तो फिल भइरह?
Little nervous.
Nervous? Nervous नहुनु है, ढुक्क दिनु जवाब। Who will you choose and why? म नेपालीमा नि सोध्छु है। यदि तपाईँले आफ्नो जीवनको कुनै एक मोडमा आफ्नो अभिभावक र श्रीमान मध्ये कुनै एकलाई रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ र किन? I repeat the question.
I choose my parents because today I am here because of my parents, and I can see this beautiful whole world because of my parents. Husband, the person is unknown, but so I would like to choose my parents. Thank you.
अलिकति कन्फिडेन्ट भएर पनि धन्यवाद। Next up contestant number 7 to 12 ready हुनुहुन्छ भने उहाँहरूलाई म स्टेजमा आउनुहुन अनुरोध गर्दछु। सोच्नुहोस्, आन्सर सोच्नुहोस्। Take a deep breath, smile please.
चाहन्छु। हामी चाहिँ ब्युटी प्याजेन्टमा भाग लिइरहेका छौँ, हो। तपाईँले धेरै पटक चाहिँ ब्युटी प्याजेन्ट चाहिँ लाइभ चाहिँ हेर्नु भएको छ, हो, राइट? सुन्नु भएको छ त्यो बारेमा, टेलिभिजनमा हेर्नु भएको छ, हो, राइट? र यहाँ धेरै गार्जियनहरू हुनुहुन्छ, आमा बुवा। Okay, and beauty pageant is not only about the beauty, it's the beauty with the brain. Am I right?
So you should have that confidence, you should have that intelligence, you should have that determination, you should have that personality and the presence of mind. Culture and civilization. I repeat, what steps would you take to protect your culture and civilization? नेपालीमा तपाईले आफ्नो संस्कृति र सभ्यता संरक्षण कसरी गर्नुहुन्छ?
तपाईँको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो विचार, आजकलका युवा तथा नेपाली समाजमा पश्चिमेली सभ्यता र संस्कृतिको ठुलो आकर्षण देखिएको छ, जस कारणले नेपाली सभ्यता र संस्कृति जोखिममा परेको देखिन्छ। यस्तो जोखिमलाई निर्मूल गर्न जनचेतनाको आवश्यक पर्छ, शिक्षा दिनुपर्दछ। यसरी नै हामीले हाम्रो सभ्यता र संस्कृतिको संरक्षण गर्न सक्छौँ। धन्यवाद।
I'm fine. Nervous हुनुहुन्छ अझै?
No, ma'am.
अब कन्फिडेन्ट आयो?
Yes, ma'am.
Okay. And your question goes like, between success and failure, what do you think teaches you better life lesson and why? Between success and failure, what do you think teaches you better life lesson and why? नेपालीमा हार र जित मध्ये जीवनको असल शिक्षक को हुन् र किन?
हार र जित मध्ये जित जीवनको असल शिक्षा लाग्छ, किनभने जितले मानिसहरूलाई घमण्डी गराउने गर्दछ, तर हारले मानिसहरूलाई अगाडि बढ्न प्रेरणा दिने गर्दछ। मानिसहरू जित्यो भन्दैमा अरूलाई निचा देखाउन खोज्छ, तर हारले मानिसहरूलाई नयाँ नयाँ ज्ञान दिने गर्दछ।
Which helped us to every step of my life. Today, I'm here to this pageant because of my parents' support. So I like to choose my parents. Thank you.
उहाँले पिक गर्नुभएको छ Mrs Sunil Pun.
Thank you.
Okay, म क्वेसन सोध्न गइरहेको छु है।
Yes, sir.
तयार हुनुहुन्छ?
Yes, sir.
Okay, then your question like goes this. Will you like to choose and why? नेपालीमा सोध्नु है। तेज दिमाग र सुन्दर मुहार मध्ये तपाईँ केलाई रोज्नुहुन्छ र किन?
तपाईँको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो विचार, तेज दिमाग र सुन्दर मुहार मध्ये मैले तेज दिमागलाई रोज्न चाहन्छु, तर मैले सुन्दर मुहारलाई नकार्न खोजेको पनि होइन। तेज दिमाग समयको गतिसँगै वृद्धि हुँदै जान्छ, न त चोरले चोर्ने कुनै डर, न त हराएर जाने कुनै डर। तेज दिमाग हाम्रो जीवनभरि सधैँ रहिरहन्छ भने सुन्दर मुहार एक दिन चाउरी परी जाने गर्दछ। मानिसहरूले आफ्नो सुन्दर मुहार नभए तापनि उनीहरूले आफ्नो पहिचान विश्व सामु व्यक्त गर्न सफल भएका छन्, जस्तै स्टेफेन हकिङ र झमक कुमारी शारीरिक रूपले अपाङ्ग तथा उनीहरूको सुन्दर मुहार नभए तापनि उनीहरूले आज आफ्नो पहिचान विश्व सामु व्यक्त गर्न सफल भएका छन्। धन्यवाद।
Question is,
म यहाँ चाहिँ साथीभाइहरूलाई पनि अलिकति धैर्य धारण गरेर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
about Nepalese education system. In Nepali, तपाईले यस नेपाली शिक्षा प्रणालीलाई के भन्न चाहनुहुन्छ?
सम्मान व्यक्त गर्दै मेरो विचार, शिक्षा प्रणाली भनेको हाम्रो देशमा त्यति राम्रो छैन, त्यही पनि मानिसहरू पढिरहेका छन्। मानिसहरू पढेर देश विदेश गइरहेका छन् आफ्नो भविष्य बनाउन, त्यही पनि तिनीहरूले राम्रो शिक्षा पाएका छैनन्। देश विदेश गएर आफ्नो भविष्य बनाउन गएका छन्, तर भविष्य बनेको छैन। म भन्न चाहन्छु हाम्रो देशमा पनि अरू देश विदेश जस्तै राम्रो शिक्षा होस्। धन्यवाद।
Your smile is so perfect. I love your smile.
Thank you.
Yeah, and you are also confident. I can see that. Yeah. And your question goes like, what are the qualities do you think you have to In this pageant and why do you think will help you to win? तपाईँलाई आफूमा भएको कुन गुण वा विशेषताले यस प्रतियोगिताको विजेता बन्न सक्छु जस्तो लाग्छ र किन?
तपाईँको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो विचार। हरेक व्यक्तिको फरक फरक गुण हुन्छ र मेरो पनि आफ्नै गुणहरू छन् तथा ममा भएको लगनशीलता, मेहनत र केही कुरा सिक्ने र अघि बढ्ने जोसका कारण आज म यहाँ आउन सफल भएकी छु र यी हजारौँ मानिसहरूको सामु आफ्नो भनाइहरू राख्न सफल भएकी छु र भोलिको दिनमा आफ्नो समाजमा भएका अझै धेरै नारीहरू जसलाई हौसला र आत्मविश्वासको आवश्यकता छ, त्यस्ता नारीहरूलाई म हौसला प्रदान गर्न सक्छु जस्तो लाग्छ। त्यसैले मलाई म यस प्रतियोगिताको विजेता बन्न सक्छु जस्तो लाग्छ। धन्यवाद।
Alright, अब चाहिँ हामी अलिकति ब्रेक लिउँ, फेरि पनि हामी जजेसहरूलाई पनि एकछिन टाइम दिउँ फर नेक्स्ट राउन्ड। हामी छिटै नै हाम्रो टप 6 कन्टेस्टेन्टहरू रिभिल गर्ने नै छौँ, तर अब चाहिँ अलिकति ब्रेक लिउँ, अलिकति डान्स गरौँ, अलिकति म्युजिक सुनौँ र अब चाहिँ हामी let's welcome अर्को डान्स ग्रुप।